म अभागी जस्तै लाग्छ, मेरो बाबुआमा मसँग नभएको सबैको हुन्छ तर मेरो किन हुँदैन भनेर आफूलाई आफू महसुस गर्छु। सबै चिज पैसाले किन्न पाउँछ तर बाबुआमा पैसाले किन्न पाउँदैन भन्ने कुरो पनि मैले कति सुनेको छु। तर मसँग धन सम्पत्ति नभए पनि आफ्नो बाबुआमा साथमा भए पनि हुन्थ्यो जस्तो लाग्छ। पढाइमा धेरै ध्यान जाँदैन, काम गर्दा पनि धेरै ध्यान जाँदैन। पढाइ पनि मैले के लेख्छु के थाहा हुँदैन। मेरो लागि नभए पनि मलाई आफ्नो छोरी नभने पनि नहेरे पनि बुढी भएको हजुरआमाको लागिहरू पनि आउनु दिनु आफ्नो देशमा। अरूको देशमा बसेर कति दिन पो बस्छ, आफ्नै देशमा बस्ने, आफ्नै गाउँघरमा बस्ने भनेर चाँडै यो भिडियोलाई हेरेर चाँडै आउनु।
दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत छ। म अशोक सुजन श्रेष्ठ। जगत टिभीमा योभन्दा अगाडि हामीले एउटा विशेष भिडियो तपाईँ सामु लिएर आएका थियौँ र त्यही भिडियोको फलोअपको रूपमा हामीले यो भिडियो अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ। मकवानपुरको फापरबारीका अविरल वाइबा 2.5 वर्षदेखि बेपत्ता भएपछि उहाँको आमा र बुवासँग गरिएको विशेष कुराकानी हामीले प्रस्तुत गरिसकेका छौँ र आज फलोअपको रूपमा हामी यो भिडियो प्रस्तुत गरिरहेका छौँ उहाँको छोरीसँग कुराकानी गर्नका लागि। र तपाईँले फ्रेममा देखिसक्नु भएको छ, उहाँको छोरी हुनुहुन्छ र बहिनीको नाम चाहिँ राधा, राधा वाइबा।
राधा। हजुर हजुर,
ए, कति 13 वर्षको हुनुभयो?
होइन 14 लाग्यो।
13बाट 14मा लाग्नुभयो।
हजुर
अनि हजुरबा हजुरसँग बस्नुहुन्छ?
हजुर,
कहाँ रे ठेगाना चाहिँ?
ठेगाना गैरी
हजुर, गाउँको
गाउँवाली
गाउँपालिका
नाम चाहिँ के भन्छ, टोलको नाम?
गैरी भन्ज्याङ।
ए, गैरी भन्ज्याङ।
हजुर
ए, अनि पढ्दै हुनुहुन्छ होइन?
हजुर, ठाडीखोला, ठाडीखोला स्कुलमा।
कहाँ पढ्छौ? हजुर, ए ठाडी खोला स्कुलमा पढ्छौ।
हजुर, 6मा।
कतिमा पढ्छौ नि? 6मा।
हजुर,
अनि पढाइ कस्तो चल्दैछ?
राम्रो।
राम्रै छ?
हजुर,
राम्रो भने कस्तो राम्रो, मतलब फर्स्ट सेकेन्ड थर्ड हुन्छ कि के छ?
खै त्यो त थाहा छैन, ठिक ठिकै।
ए ठिक ठिकै, पास चाहिँ रेगुलर भइरहेछ होइन?
हजुर,
ए, अनि साथीहरूले चाहिँ राम्रै सहयोग गर्नुहुन्छ स्कुलमा?
हुन्छ,
ए, अनि पढिरहँदाखेरि अथवा घरतिर काम गर्दाखेरि बुवा अविरलको चाहिँ कतिको याद आउँछ नि?
आउँछ।
आउँछ। बाबुआमाको सबैको याद आउँछ।
हो र?
हजुर,
ए
म एक्लै महसुस गरेर बस्छु, सबैको बाबुआमा हुन्छ साथमा तर मेरो किन हुँदैन भनेर। सबैको स्कुलमा कार्यक्रम हुँदाखेरि सबैको बाबुआमा आउँदाखेरि मेरो किन नआएको होला जस्तो म आफूलाई आफूलाई महसुस गर्छु।
ए, स्कुलमा कार्यक्रम हुँदाखेरि चाहिँ अभिभावकको भेला अथवा चाहिँ अरू केही कार्यक्रमहरू हुँदाखेरि चाहिँ आमा बुवा।
आमा चाहिने बाबा चाहिने त्यो आउँछ।
ए ठिक छ आमा तपाईँ नबोल्नु ल, नातिनी मात्रै बोल्नुहुन्छ अहिले। अनि भनेपछि आमा बुवाकै धेरै याद आउँछ।
हजुर, म पढ्नुभन्दा धेरै बाबुआमाको याद गर्छु, ध्यान बाबुआमापट्टि जान्छु।
ए, पढ्ने बेलामा चाहिँ धेरै ध्यान चाहिँ आमा बुवाकै जान्छ। अनि आमा कहाँ हुनुहुन्छ, बुवा कहाँ हुनुहुन्छ थाहा छ?
छ।
कहाँ कहाँ हुनुहुन्छ नि?
बुवा विदेशमा हुनुहुन्छ तर आमा अर्कैकै घरमा हुनुहुन्छ।
ए, अर्कैसँग बिहे गरेर जानुभयो है।
भयो, अर्कैसँग गए पनि मलाई धेरै सहयोग गर्नुहुन्छ।
ए, अहिले पनि मतलब भेटघाट गरिरहनुहुन्छ आमाले?
हुन्छ।
आमाको नाम चाहिँ?
पार्वती।
ए, पार्वती। अनि अर्कोसँग बिहे गरेर गएपछि अर्कोतिर पनि छोराछोरी हुनुहुन्छ होला है?
एउटा भाइ छ।
ए, अनि बुवा चाहिँ फोन सम्पर्कमा हुँदाखेरि अथवा 2.5 वर्ष बेपत्ता हुनुभन्दा अगाडि कतारबाट फोन गरिरहनुहुन्थ्यो?
हुन्थ्यो,
तिमीसँग नि कुरा गर्नुहुन्थ्यो?
मसँग धेरै गर्थेन, अलिअलि गर्थेन भने।
ए, के भन्नुहुन्थ्यो नि?
मलाई त कहिलेकाहीँ सम्झाउनुहुन्थ्यो, पढाइ कस्तो चलिरहेछ भनेर सोध्नुहुन्थ्यो।
ढोका लगाइदियो। ए, पढाइ कस्तो चलिरहेछ भनेर भन्नुहुन्थ्यो?
हजुर,
धेरै खुसी लाग्थ्यो होला त्यो बेलामा?
लाग्थ्यो।
लाग्थ्यो?
आफ्नो बाउले मेरो आफ्नै बाउले आज आफ्नो छोरीलाई सम्झेर पढाइको बारेमा सोध्नुभयो जस्तो लाग्छ।
ए, अनि 2.5 वर्षदेखि चाहिँ फोन सम्पर्क पनि छैन र आउनु पनि भएको छैन है?
हजुर,
स्कुलमा साथीहरूसँग कुरा हुन्छ अथवा साथीहरूले नि कुरा गर्नुहुन्छ यो बारेमा?
हुन्छ।
के भन्नुहुन्छ नि साथीहरूले?
तिम्रो बाउआमा किन नभएको, के भएर नभएको, त्यसको कारण तिमीलाई थाहा छ भनेर कति सोध्नुहुन्छ।
ए, धेरै सोध्नुहुन्छ?
टिचरहरूले पनि सोध्नुहुन्छ।
ए, त्यसरी सोधिरहँदाखेरि कस्तो लाग्छ नि मनमा?
आफूलाई कस्तो म अभागी जस्तै लाग्छ, मेरो बाउआमासँग नभएको सबैको हुन्छ तर मेरो किन हुँदैन भनेर आफूलाई महसुस गर्छु।
ओहो। अनि हजुरबा हजुरआमासँग कुरा गर्छ होला तिमीले?
गर्छ।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
जे भए पनि भयो, अब चुप लागेर बस्छ, आफ्नो पढाइमा ध्यान दिनु भन्नुहुन्थ्यो।
अनि यदि बुवाले चाहिँ, अविरल बुवाले चाहिँ यो भिडियो हेरिरहनु भएको छ होइन भने चाहिँ अगाडि क्यामेरामा हेरेर भनिदेऊ न, के भन्नु मन लाग्छ बुवालाई चाहिँ?
हजुर।
छिटो आऊ के के भन्न।
ठिक छ, ठिक छ,
मेरो लागि नभए पनि, मलाई आफ्नो छोरी नभने पनि, नहेरे पनि बुढी भएको हजुरआमाको लागिहरू पनि आउनु दिनु आफ्नो देशमा। अरूको देशमा बसेर कति दिन पो बस्छ, आफ्नै देशमा बस्ने, आफ्नै गाउँघरमा बस्ने भनेर चाँडै यो भिडियोलाई हेरेर चाँडै आउनु भनेर बुवालाई धेरै सम्झाउनु मिस गर्छु।
कुनै शब्द छैन। हामी दर्शकवृन्दलाई आग्रह गर्न चाहन्छौँ र विशेष गरेर अविरल वाइवाजीलाई आग्रह गर्न चाहन्छु। हेर्नुहोस् त, तपाईँको यस्तो राम्री छोरी यति ठुली भइसकी, तपाईँले झन्डै 2.5 वर्षदेखि फोन नगर्दाखेरि छोरीलाई कति धेरै दुःख लागेको छ। साथीहरूले गाउँमा तेरो आमा खोइ बुवा खोइ भन्दाखेरि कति धेरै दुःख पीडामा छोरी बसिरहेको छ। कृपया चाँडै सम्पर्क गर्नका लागि हामी आग्रह गर्न चाहन्छौँ। यदि तपाईँ कतारमा अथवा अन्त कहाँ हुनुहुन्छ र जो दर्शक हुनुहुन्छ र विशेष गरेर जो कतारमा हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो विशेष आग्रह छ। हामीले फोटो देखाइरहेका छौँ अविरलजीको र अविरलजीलाई यदि तपाईँको सम्पर्कमा छ र अविरलजी तपाईँले चिन्नुहुन्छ भनेदेखि कृपया प्लिज हामीलाई सम्पर्क गरिदिनुहोस्। हाम्रो नम्बर स्क्रिनमा डिस्प्ले छ यहाँ मुनि र हाम्रो भिडियोको डिस्क्रिप्सनमा पनि हाम्रो सम्पर्क नम्बर छ। तपाईँले इमो भाइबरबाट पनि फोन गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। अनि राधा बहिनी, अनि बाबा 2.5 वर्षदेखि हुनुहुन्न है, भनेपछि पढ्नलाई अथवा काम गर्नलाई ध्यान त्यता जाँदैन,
हजुर। हजुर। जाँदैन।
के सोध्छौ नि?
मेरो चाहिँ किन आफ्नो बाबुआमा नभए सबैको हुन्छ तर मेरो किन हुँदैन भनेर सधैँ सोचिरहन्छ म। पढाइमा धेरै ध्यान जाँदैन, काम गर्दा पनि धेरै ध्यान जाँदैन। पढाइ पनि मैले के लेख्छु के थाहा हुँदैन, तर इक्जाममा त पास भइहाल्छ। म जतिखेर आफ्नो बाउआमाको मात्रै सोध्छ। सबैले भन्छ अरूको लाख आमाको काख भनेर त शब्द आफ्नो बाउआमा जस्तो अरू कोही हुँदैन भन्छ।
ओहो, कस्तो मन छुने कुरा गर्यो। भनेपछि आमालाई छोडेर त जानुभयो, त्यसमाथि झन् बाबाले पनि सम्पर्क नगर्दा
म सधैँ सधैँ एउटै शब्दलाई दोहोऱ्याइरहन्छ, अरूको लाख आमाको काख भनेको शब्द सधैँ मेरो दिमागमा रहिरहन्छ। तर पनि
आमाले त दोस्रो बिहे गरेर अन्त जानुभए पनि भेटिरहनुहुन्छ, सम्पर्क गरिरहनुहुन्छ अरे नि त, अनि भने होइन अघि भर्खरै?
हजुर, आमाले माया गर्छ, उताको बाबाले पनि माया गर्नुहुन्छ, मलाई सहयोग पनि गर्नुहुन्छ, कहिलेकाहीँ इक्जामको फिस पनि दिनुहुन्छ, ट्युसन फिस पनि दिनुहुन्छ।
ए, अनि आफ्नै बाबा चाहिँ झन् सम्पर्क बाहिर।
हजुर, अरूको आफ्नै बाउ नभए पनि अरू बाउले मलाई यति धेरै माया गर्छ भने आफ्नै बाउले मलाई कति धेरै माया गर्छ भनेर आफूलाई म सोचिरहन्छु आफ्नै दिमागमा सधैँ। सबै चिज पैसाले किन्न पाउँछ तर बाउआमा पैसाले किन्न पाउँदैन भन्ने कुरो पनि मैले कति सुनेको छु। तर मैले मसँग धन सम्पत्ति नभए पनि आफ्नो बाउआमा साथमा भए पनि हुन्थ्यो जस्तो लाग्छ।
टिचरलाई म सधैँ भन्छ, मेरो बाउआमा मसँग किन साथमा नभएको होला, तपाईँले यसको बारेमा केही थाहा छ भनेर म सधैँ सोध्नुहुन्छ सरलाई।
ए।
मलाई आफूलाई आफूलाई यस्तो लाग्छ, मेरो भाग्यमा यस्तो थियो होला, त्यसैले म मेरो बाबाआमा यसरी छुटेको होला जस्तो पनि लाग्छ कहिलेकाहीँ।
अनि तिम्रो ठुलबा ठुलियामा, कान्छी ठुलियामा चाहिँ काठमाडौँ बस्नुहुन्छ क्यारे होइन?
हजुर,
कतिको सम्पर्क गर्नुहुन्छ अथवा चाहिँ सहयोग गर्नुहुन्छ?
गर्नुहुन्छ, कहिलेकाहीँ गाउँमा आउनुहुन्छ।
ए।
ठुलबा त काठमाडौँतिर बस्नुहुन्छ, कान्छी बुढी लानुभएको थियो।
ए। अनि आमाले चाहिँ के भन्नुहुन्छ नि, तिम्रो मम्मीले चाहिँ दोस्रो बिहे गरेर गल्ती गरेँ मैले, बुवा पनि त्यस्तो हुनुभयो, केही भन्नुहुन्छ?
भन्नु न, केही गल्ती छैन मेरो यसमा, म तिमीलाई सक्दो सहयोग गरेको छु।
के भन्नुहुन्छ?
गल्ती गर्नेले गर्छ तर पाप धर्म।
किन छोडेर, किन दोस्रो बिहे गर्नुभयो अरे नि, तिमीलाई छोडेर, तिम्रो बाबालाई छोडेर किन जानुभएको रहेछ?
यसको कथा त लामै छ, तर भन्नु पनि सक्दैन।
भनेपछि बाबाले केही
आफ्नो बुढाबुढी बिचमा, बाबुआमा बिचमा केही सम्बन्ध थियो होला, केही झगडा थियो होला, त्यसैले जानुभयो होला।
ए ए
तर पनि आमाले मलाई कहिले घृणा गर्नु, हरेक चिजमा सहयोग गर्नुहुन्छ।
ए
आमाले धेरै जस्तो मलाई पढाइमा ध्यान दिनु भनेर सधैँ सम्झाइदिनुहुन्छ।
ए भनेपछि आमा अर्कैसँग दोस्रो बिहे गरेर सहयोग गरिरहनु भएको छ, तिमीलाई चाहिँ त्यसमा खासै गुनासो छैन भन्न खोजेको हो?
हजुर,
ए बाबा चाहिँ आफ्नै भएर पनि
मलाई बाबा आफ्नै भए पनि मलाई किन सहयोग गर्नुहुन्न, अरू मेरो आफ्नै बाउ नभए पनि अरू बाउले मलाई यति सहयोग गरेछ भने मेरो बाउ साथमा भए मलाई कति सहयोग गर्थ्यो जस्तो मलाई आफूलाई आफू फिलिङ्स लाग्छ।
यदि बाबा सम्पर्कमा आउनुभएको भए र बाबासँग सम्पर्कमा भएको भए, अझ आफ्नो बाबासँगै भएको भए पढाइमा पनि धेरै राम्रो गर्थ्यो।
हजुर, ध्यान दिन्थ्यो पढाइमा, साथीहरू सँगसँगै धेरै हाफ टाइमतिर बस्दाखेरि म धेरै बाहिर निस्किँदैन, अरू जस्तो खेल्ने चकचक हुने गर्थेन।
ए
म आफ्नै ध्यानमा हुन्थेँ सदा। होमवर्क गऱ्यो भने गऱ्यो, नत्र भए आफ्नै आफ्नै सुरमा आफ्नै बाबुआमाको यादमा मात्र बस्थेँ। त्यसैले म पढाइमा पनि अलिक कमजोरी हुन्थेँ। हरेक काम गर्दा पनि बाबुआमाकै याद आउँछ, किन मलाई त कस्तो लाग्छ आफ्नो बाबुआमा जस्तो त कोही हुँदैन।
अनि आमाले पनि छोडेर जानुभयो, बाबा पनि सम्पर्क बाहिर आउनुभयो होइन?
हजुर,
केही बन्ने अथवा चाहिँ यस्तो पढ्ने भन्ने केही सपना पालेको थियौ तिमीले?
थियो।
के थियो?
म ठुलो भएर टिचर बन्न चाहन्थेँ।
ए शिक्षक, पढाउने।
हजुर हजुर
अनि यसरी बाबा पनि गुमनाम हुँदाखेरि होइन, कतारमा विदेशमा, आमा पनि साथमा हुनुहुन्न।
हजुर।
अब
धेरै नपढे पनि म आफूले आफूलाई यस्तो लाग्छ कि म टिचर बन्न नसके पनि समाज सेवा, महिला सेवा त बन्न सक्छु जस्तो लाग्छ।
टिचर चाहिँ किन बन्नु मन लाग्यो नि, शिक्षक चाहिँ?
मलाई आफ्नै विद्यालयमा एउटा टिचर हुनुहुन्छ, राम्रो गरी बुझाएर पढाउनुहुन्छ, त्यसैले म टिचर जस्तै बन्न चाहन्छु।
ए स्कुलमा भएको सर मिसहरूले चाहिँ राम्रोसँग पढाएर बुझाउनुहुन्छ, त्यही भएर त्यस्तै।
त्यस्तै टिचरहरू जस्तै बन्न मन लाग्छ।
ए अनि अब आमा बुवा नहुँदाखेरि, सम्पर्कभन्दा बाहिर हुँदाखेरि चाहिँ बुवा स्पेसल्ली होइन,
हजुर
जुन तिम्रो सपना थियो, जुन योजना थियो भविष्यको, त्यसमा केही असर गरेछ?
हजुर।
कतिको असर गरेछ?
असर त छैन धेरै त। जसरी भए पनि म टिचर बन्न नसके पनि महिला सेवा, समाज सेवा त बन्न सक्छु भनेर आफूलाई आफूले सोचिरहन्छु सधैँ।
ए कस्तो नि समाजसेवा महिला सेवा भनेको?
समाज सेवा होइन, समाजलाई सेवा गर्ने, समाजलाई आवश्यकता पर्दा हरेक चिजमा सेवा गर्ने।
त्यो भनेको चाहिँ के के हो नि?
समाजसेवा भनेको गाउँघरमा दुःख भएको वृद्धवृद्धि युवा युवतीहरूलाई सक्दो सहयोग गर्ने। महिला सेवा भने महिलाहरूलाई आवश्यकता हुँदा सदा सहयोग गर्न पर्ने, धेरै सहयोग गर्ने।
ओहो, भनेपछि आफूले जुन दुःख पायो तिमीले हैन?
हजुर, म जस्तै दुःख भएको महिलाहरूलाई सबैलाई, छोराछोरी होस् चाहे बुढाबुढी हो, वृद्धवृद्धि हो, युवा युवती होस्, सबैलाई सहयोग गर्न चाहन्छु।
ओहो, कस्तो राम्रो ठुलो ठुलो सपना हो है।
हजुर, आमाले भन्नुहुन्थ्यो कहिले झुट नबोला, झुट बोले त एक दिन होइन एक दिन पक्रिन्छ, सत्य सदा बोल्नु भन्नुहुन्थ्यो।
भइसक्यो।
सत्य बोल्दा सधैँको सत्यले सत्यको फल मिठो हुन्छ र असत्यको फल तितो हुन्छ भन्नुहुन्थ्यो।
ए
हरेक मान्छेसँग झुट कहिले नबोल्नु, सदा बोल्नु, सदा बोल्यो भने माया ममता पनि पाउँछ र झुट बोल्यो भने हामीलाई हरेक मान्छेले श्राप्छ र नराम्रो भन्छ भनेर हुन्थ्यो।
हुन्छ।
सत्य बोलेर अनि समाज सेवा गरेर सबैलाई सहयोग गर्दा हामीलाई आशीर्वाद पनि पाउँछ रे, अनि सबैको माया ममताले आफ्नो भविष्य पनि बन्छ रे भन्नुहुन्थ्यो।
र हामी यो कुराकानीलाई यहीँ टुङ्ग्याउँछौँ र अविरलजीलाई चाँडोभन्दा चाँडो घर परिवारमा सम्पर्क गर्नको लागि आग्रह गर्न चाहन्छौँ र अविरलजीलाई जसले चिन्नुहुन्छ उहाँहरूलाई पनि अविरलजीलाई चाँडोभन्दा चाँडो सम्पर्कमा ल्याउन सहयोग गर्न हुन हामी विशेष आग्रह गर्दै अविरलजीको छोरीसँग गरिएको यो विशेष कुराकानीलाई यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।